हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक नयाँ घर लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौँ कागेश्वरी मनोहरा वार्ड नम्बर 7 काडाघारी हरहरमाहादेव चोक नजिकै रहेको छ। 3.5 आनामा बनेको 2.5 तले नयाँ आकर्षक घर रहेको छ। 12 बाई 12 पिलर भएको 2.5 तले 10वटा रुम यहाँहरूले पाउन सक्नुहुनेछ। यो घरको मोडा चाहिँ यहाँहरूले पश्चिम उत्तर मोडा पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। यो घरमा यहाँहरूले बाटो चाहिँ 20 फिटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने एकपट्टि चाहिँ यहाँहरूले 16 फुटको बाटोको एक्सेस पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक नयाँ डिजाइनमा बनेको तपाईँले दृश्यमा देख्न सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। यो सुन्दर स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने यहाँहरूले साइड भित्तामा पनि 3D printing गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने पार्किङको माथिल्लोपट्टि पनि कर्निस डिजाइनहरू लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले एउटा गाडी राखेर 3-4वटा बाइक मजाले पार्किङ गर्न सक्नुहुनेछ। हात खुट्टा धुनको लागि यहाँहरूले एउटा बाहिरपट्टि देब्रेपट्टि साइडमा एउटा धारा पाउन सक्नुहुनेछ भने यो साइडमा यहाँहरूले बाइकहरू मजाले पार्किङ गर्न सक्नुहुनेछ। यो घर दुईतिर छोडेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा चाहिँ उहाँहरूले सानो गार्डनहरू बनाएको पाउन सक्नुहुनेछ। यो मुनिको फ्ल्याट चाहिँ भाडामा दिएको कारण तपाईँहरूलाई देखाउन सकिनँ। अब म तपाईँहरूलाई सिधै माथि फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो भर्याङमा पनि यहाँहरूले ग्रेनाइट लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो भर्याङ मुनि यहाँहरूले 14-15 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ। यो भर्याङमा पनि यहाँहरूले सेफ्टीको लागि भनेर काठको रेलिङ पाउन सक्नुहुनेछ। यो फर्स्ट फ्लोर रहेको छ भने भुइँमा काठको पार्किङ गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यहाँहरूले यो लिभिङ रुम निकै नै फराकिलो ठुलो हल पाउन सक्नुहुनेछ। फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा भित्ताभरिकै यहाँहरूले टिभी ऱ्याक बनेको पाउन सक्नुहुनेछ। यो लिभिङ रुम तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। साइड भित्तामा पनि यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। अब म तपाईँहरूलाई यो दाहिनेपट्टि साइडमा बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने दुईवटा पलङ राखेर यहाँहरूले निकै नै खुला स्पेस पाउन सक्नुहुनेछ भने कलरमा पनि यहाँहरूले दुई थरीको कलर लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो बेडरुममा चाहिँ यहाँहरूले एट्याच टोयलेट बाथरुम पनि पाउन सक्नुहुनेछ। यो एट्याच टोयलेट बाथरुम रहेको छ भने राम्रो खालको टाइलहरू युज गरेर ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो बेडरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने ठुलो खालको बेड राखेर यहाँहरूले यतापट्टि दराज राखेर निकै नै फराकिलो स्पेस पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा pink colour, light green colour लगाएर साह्रै राम्रो आकर्षक डिजाइन बनेको पाउन सक्नुहुनेछ। बेडरुमहरू यहाँहरूले निकै नै फराकिलोहरू नै पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम निकै नै फराकिलो पनि रहेको छ। अब म तपाईँहरूलाई उत्तर पूर्वी साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने दुईवटा बेड राखेर यहाँहरूले यतापट्टि साइडमा दराजहरू राखेर केही सामानहरू राखेर निकै नै खुला स्पेस पाउन सक्नुहुनेछ भने सिलिङमा पनि कर्निस डिजाइन लगाएर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो फ्ल्याटमा चाहिँ यहाँहरूले एउटा कमन टोयलेट बाथरुम, एउटा एट्याच टोयलेट बाथरुम, 3वटा बेडरुम पाउन सक्नुहुनेछ भने यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ।
यो लिभिङ रुम तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, निकै नै फराकिलो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। अब म तपाईँहरूलाई यो टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो अगाडिपट्टि यहाँहरूले एउटा बेडरुम पाउन सक्नुहुनेछ भने यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो नै पाउन सक्नुहुनेछ। एउटा बेड राखेर यतापट्टि साइडमा लोबेडहरू राखेर निकै नै खुला स्पेस यहाँहरूले पाउन सक्नुहुनेछ। यो भर्याङ छ भन्ने ठाउँमा चाहिँ यहाँहरूले पूजा कोठा अथवा स्टोर रुम बनाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी साइडको किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो साइड भित्तामा यहाँहरूले 3D painting गरेर साह्रै राम्रो देखिने हिसाबले तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको छ। यो किचन सेटअपमा पनि राम्रो खालको ग्रिनाइट टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठ युज गरेर चिम्ली फिट गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यो किचन रुम यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। निकै नै फराकिलो यहाँहरूले पाउन सक्नुहुनेछ। भुइँमा पनि राम्रो खालको बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यता अगाडिपट्टि यहाँहरूले एउटा सानो स्टोर रुम पाउन सक्नुहुनेछ। किचन रुमको सामानहरू यहाँहरूले यहाँ राख्न सक्नुहुनेछ भने यो घर तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, निकै नै व्यवस्थित तरिकाले बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई कौसीको दृश्य हुँदै माथि छतको दृश्य देखाउन गइरहेका छौँ। यो कौसीमा पनि बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने निकै नै फराकिलो पनि पाउन सक्नुहुनेछ। यो बाहिरपट्टि इमर्जेन्सी कमन टोयलेट बाथरुम रहेको छ। यो कमन टोयलेट बाथरुममा पनि राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। यहाँहरूले निकै नै फराकिलो पनि पाउन सक्नुहुनेछ। यो बाहिरपट्टि चाहिँ हात धुनको लागि यहाँहरूले एउटा बेसिन राखेको पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई माथि छतको दृश्य देखाउन गइरहेका छौँ। यो छतमा जानको लागि चाहिँ यहाँहरूले घुम्ने खालको फलामे भर्याङ पाउन सक्नुहुनेछ। तातो चिसोको लागि यहाँहरूले एउटा सोलर प्यानल पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की फिल्टर भेसल पनि पाउन सक्नुहुनेछ। यो छत यहाँहरूले निकै नै खुल्ला फराकिलो पाउन सक्नुहुनेछ। यहाँहरूले कपडाहरू धुनको लागि एउटा धारा राखिएको पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ कागेश्वरी मनोहरा वार्ड नम्बर 7 काडाघारी हरहरमाहादेव चोक नजिकै मेन हाइवेबाट 150 मिटरभित्र यहाँहरूले यो घर पाउन सक्नुहुनेछ। साढे 3 आनामा बनेको साडे 2 तले आकर्षक नयाँ घर रहेको छ। यो घरमा यहाँहरूले 10वटा रुम पाउन सक्नुहुनेछ भने मुनिको एक फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याट आदिमा आफू मजाले बस्न सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई यो घरमा पैसा पुगेन भने ब्याङ्किङको पनि सुविधा रहेको छ। यदि तपाईँहरूलाई यो घर मन पर्यो भने स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 2 करोड 75 लाख भन्नुभएको छ। त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूको भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।